युद्धविरामका लागि अमेरिकाको मध्यस्थतामा साउदीमा वार्ताको टेबलमा बसिरहेको रुसले अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलहरू समावेश गरेको सैन्य अभ्यास सुरु गरेको छ। यसबारे रुसी रक्षा मन्त्रालयले घोषणा गरेको हो। अभ्यासमा रुसको रणनीतिक रकेट निर्धारित प्रशिक्षण अभ्यासको एक हिस्साका रूपमा आणविक मिसाइल लन्चरहरू फिल्ड साइटहरूमा तैनात गरिने मन्त्रालयलाई उद्धृत गर्दै तास समाचार एजेन्सीले जनाएको छ। एजेन्सीका अनुसार सेभरडलोप्स्क र अल्टिया क्षेत्रहरूमा कमान्ड र स्टाफ अभ्यास सञ्चालन गर्ने निर्धारित गरिएको छ। यसमा यार्स अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल हस्तान्तरण गरिनेछ। सैन्य एकाइहरूले अभ्यासका क्रममा इन्जिनियरिङ सहयोग, विकिरण, रासायनिक र जैविक सुरक्षा कार्यहरू पनि गर्ने जनाइएको छ। यार्स मिसाइल आणविक हतियार बोक्न सक्षम भएको र यसलाई ढुवानी गर्न वा भूमिगत मिसाइल लन्चरहरूमा राख्न सकिने उल्लेख गरिएको छ। यसबीच युक्रेनले हानेको एउटा रकेट लागेर रुसी पत्रकारसहित 6 जनाको मृत्यु भएको छ। आक्रमण पूर्वी युक्रेनमा रुसको नियन्त्रणमा रहेको लुहान्स्क क्षेत्रमा भएको रुसी समाचार संस्था र अधिकारीहरूले बताएका छन्। सोमबार भएको आक्रमणमा परेर रुसको इजवेस्टिया पत्रिकाका एक पत्रकार एलेक्जेन्डर फेडोर्सको मृत्यु भएको समाचारमा उल्लेख छ। यसबाहेक पनि पत्रिकाका क्यामेराम्यान र चालक पनि मारिएको लुहान्स्क क्षेत्रका लागि मस्कोले नियुक्त गरेको गभर्नरले बताए। आक्रमणमा 14 वर्षीय एक बालकको पनि मृत्यु भएको बताइएको छ। सामाजिक सञ्जालमा रुसको अंग्रेजी भाषाको सरकारी टिभी च्यानल आरटीले पत्रकारको तस्बिर सेयर गर्दै उनको मृत्युको परिस्थिति अझै स्पष्ट नभएको बताएको छ। यसअघि रुसले युक्रेनमा कैयौं क्षेप्यास्त्र प्रहार गरेको थियो। यस आक्रमणमा दर्जनौं घाइते भएका छन्। यो आक्रमण सोमबार गरिएको थियो। यसका कारण सुमी शहरमा दर्जनौं मानिसहरू घाइते भएको बताइएको छ। रुसले शान्तिको बारेमा खोक्रो दावी गर्नुको सट्टा पहिले यी आक्रमणहरू बन्द गर्नुपर्ने युक्रेनी विदेश मन्त्रीले बताए। अमेरिका र रुसबीच साउदी अरेबियाको राजधानी रियादमा सोमबार पछिल्लो चरणको वार्ता भइरहेको छ। यसको उद्देश्य रुस र युक्रेन बीचको युद्ध रोक्नु रहेको छ। यस वार्ताको एजेन्डा युक्रेनको लागि सन् 2022 को अन्न सम्झौता पुनर्स्थापित गर्ने थियो, जस अन्तर्गत युक्रेनले कृष्ण सागर क्षेत्रबाट अन्न निर्यात गर्न सक्नेछ। यसको बदलामा रुसलाई पश्चिमा देशहरूले लगाएको प्रतिबन्धबाट राहत दिइनेछ।